किन हाम्रो सरकार लुज भएको कारणले गर्दाखेरि पनि हाम्रो नेपालमा यस्तो हत्या हिंसा भएको हो। हत्या हिंसा गर्ने बित्तिकै जिम्दै फाँसी लगाइदिने भने यो हाम्रो देशमा त्यस्तो हुन्थेन। तर अबदेखि म अन्तर्वार्ता कुनै मिडियालाई दिन्न भन्न चाहन्छु। अब सुन्दर यो नेपालमा अरूको खुसीको लागि होइन, तर धरती आमाले फेरि पनि गाउनुभयो भनेर हजुरहरूले सुन्नुहुन्छ त ठिकै छ होइन। भन्छन् नि, एक हातले ताली बज्दैन, एक नारी बोलेर पुग्दैन। त्यस कारणले गर्दा सबै नारीहरू एकदम सत्य तथ्य गरेर हिँडौँ र सबै हातेमालो गरेर यो देशलाई फेरि जोगाउँ सबै जनताहरू भनेर। दुःख पनि सुख सम्झ, दुःख पनि सुख, एक दिन सबै त्यागी पक्कै पक्कै जानु त छ। बोक्सी त हुन्छ, मसित नि बोक्सीको राजा, म फलामको जामा लाएर नाच्छु भनेर मैसँग आएर नाचेर पनि नारायणघाटमा जनावर मरे जस्तै भो मान्छे भनेर भनेको छु होइन। अब पत्ता त लाउँछु, पत्ता लाएर मलाई सहारा दिने जनताहरू भएन, त्यस कारणले गर्दा मैले केही गर्न सकेको छैन। अनि सबै नारी जति माताकै रूप हुन्, पुरुष जति पिताकै रूप हुन्, कसैले काग कसैलाई कोल्डो गर्न हुँदैन। मैले बोलाएको पनि होइन, मैले चिनेको पनि होइन, त्यहाँ आउन पनि छोड्दैनन्, कुरा काट्न पनि छोड्दैनन् र गाली गर्न हरेक कुरा हुन्छ नि त्यो गर्न छाडेनन्। जे केही पनि छैन, नारीहरूको इज्जत मात्रै लुटेर पनि हुँदैन, एउटा नारीलाई हेपेर मात्रै पनि हुँदैन, एउटा पुरुषलाई मात्रै हेपेर पनि हुँदैन, सबै एकजुट हुन। म एक्टिभेट भनेको सबैसित म खुसी हेप्पी छु, त्यस कारणले म आफूलाई भगवान्ले दिएको कला हो, म सबैको अगाडि गाउन नाच्न चाहन्छु भन्न चाहन्छु।
विशेष गरी हामीले पनि
हमारी आमा रोइ नै रहेछिन्, बरिलै बरिलाई अशान्ति आउनाले।
स्वागत छ माता हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले हजुरको गीत पनि सुन्यौँ, गीत रेकर्डिङ हुँदैछ अरे भनेर सुन्यौँ, हामीले हजुरको भोकल पनि हेऱ्यौँ, अब दर्शकहरूले पनि हेर्नुहुन्छ होला। कस्तो छ गीत माता बनेको समग्रमा अलिकति बताइदिनु न।
अब भक्तको अगाडि, जनताको अगाडि होइन, एउटा जनावर जस्तै जनावर मरे जस्तै भो मान्छे भनेर भनेको छु होइन। अब यो संसारमा अनेकहरू भएको छ, त्यस कारणले गर्दा जनताहरूदेखि समाजहरूदेखि नेपालदेखि सबैलाई समेटेर गाएको गीत छ। त्यही भएर अब त्यो गीत अब लगत्तै साउनको 1 गतेदेखिबाट आउँछ।
भनेपछि सम्पूर्णलाई समेटेर बनाउनु भएको छ।
हजुर,
विशेष गरी माता अहिले यो नेपालमा महिला हिंसा बढी बढेको छ, जताततै हत्या हिंसा बढेको छ, तपाईँले देखिराख्नु भएको छ, थुप्रै मिडियामा पनि आइराख्नु भएको छ। आजै पनि एउटा भर्खरै रिपोर्ट कलरमा आएको छ कि प्रहरीले नै एउटा महिलाको पहिला मायाजालमा फसाएर फेरि विष खुवाएर हत्या गरेको छ प्रहरीले नै। अनि देशमा यसरी हत्या हिंसा बढिरहँदाखेरि हजुरले कस्तो बुझ्नु भएको छ, के देख्नु भएको छ, अलिकति बताइदिनु न माता, किनकि यो भनौँ न
यो पहिलो कुरा कली मुखमा छाउनाले सबैको मुखमा कली बसेको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। अब सबैलाई देखेर अब पत्ता त लाउँछु, पत्ता लाएर मलाई सहारा दिने जनताहरू भएन, त्यस कारणले गर्दा मैले केही गर्न सकेको छैन। के गर्ने अब, ठुलो ठालुहरूको कानुन छैन, सानाहरूले गरेर के गर्ने? तर पुलिसहरूले नै त्यस्तो गरेर एउटा नारीप्रति इज्जत लुट्छन् भने अवश्य कसिम कति शक्ति हुन्छ र कसिम के गर्छ, भोलि उसलाई पनि मर्नुपर्छ, त्यो पनि अजम्बरी होइन। त्यस कारणले गर्दाखेरि एक दिन त्यसले सजाय पाउनै पर्छ, अजम्बरी हामी होइन, एक दिन हामी पनि मर्नुपर्छ। त्यसले केही क्षणको लागि केही स्वार्थ गरेर केही विष खुवाएर मारे पनि त्यसलाई केही दिन कारवाही अवश्य सजाय यो रगतले पोल्छ भन्छ नि, रगतले पोलिसकेपछि त्यसले अवश्य कारवाही पाउँछ भनेर भन्न चाहन्छु।
जस्तै यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला माता?
अब पहिला जनता एकजुट हुन भन्न चाहन्छु। जनता एकजुट भइसकेपछि मेरो पनि बोल्ने हतियार त हुन पर्यो नि। म मात्रै बोलेर एउटाजनाले थुकेको थुक त बिलाउँछ, हजारौँ लाखौँ जनताले थुकेको त नदी पनि बन्छ नि। त्यस कारणले गर्दाखेरि पहिला एकजुट जनता हौ त। त्यस कारणले अब बल्ल भक्तहरूको अगाडि, जनताको अगाडि शान्ति ल्याउने र नल्याउने बल्ल तिमीहरूको अगाडि बल्ल सत्य र तथ्य ल्याउँछु भन्न चाहन्छु।
देशमा यस्तो जताततै घटना भइरहँदाखेरि भनौँ न,
किन हाम्रो सरकार लुज भएको कारणले गर्दाखेरि पनि हाम्रो नेपालमा यस्तो हत्या हिंसा भएको हो। हत्या हिंसा गर्ने बित्तिकै जिम्दै फाँसी लगाइदिने भने यो हाम्रो देशमा त्यस्तो हुन्थेन। अलिकति के छ भने अलिकति नारीलाई धेरै हेपेको कारणले गर्दाखेरि पनि अहिले नेपालमा धेरै हत्या हिंसा भएको हो। अब कडाभन्दा कडा नियम सरकारले नसके जनताहरू खटिनुपर्छ, त्यसपछि केही सुधार आउँछ भन्न चाहन्छु।
विशेष गरी मैले हजुरलाई के सोध्न चाहन्छु भन्दाखेरि अहिले भनौँ न माता बाबा त्यसै गरी थुप्रै देवीहरू गाउँ गाउँ घरमा पत्ता लाग्ने गरेका छन् अनि उहाँहरूसँग थुप्रै ज्ञान पनि छ। किन भन्दाखेरि उहाँलाई थुप्रै जडीबुटीको नाम, थुप्रै उपचार उहाँहरूले गर्न सक्नुहुन्छ। यसलाई सही ठाउँमा सही सदुपयोग गर्दाखेरि अलिकति राम्रो हुन्थ्यो। तर अहिलेको जनमासमा के छ भन्दाखेरि अहिलेका युवा वर्गहरू, अलिक शिक्षित वर्गहरूले के भन्ने हुन्छ भन्दाखेरि यस अन्धविश्वासमा हामीले पर्नु हुँदैन भन्छन्। यसलाई कसरी लिनुहुन्छ माता?
हिजो यो सत्ययुगदेखि माताहरू धेरै मान्यता पनि हुनुहुन्थ्यो, पिता पनि हुनुहुन्थ्यो होइन।
हजुर,
अहिले कली पनि हो अलिकति भनौँ न, यो अनेकहरू मुखमा कली छाउनाले पनि हो भन्यो भने त्यही पावरफुल्ली शक्तिहरू, अद्भुत शक्तिहरू सबैसिम हुन्छ। हामीसिम मात्रै कसैसिम हुन्छ कसैसिम हुन्न भन्ने हुँदैन कि तपाईँसिम पनि एउटा अद्भुत शक्ति छ। यति अद्भुत शक्ति हुन्थेन भने श्वास प्रश्वास कसरी गर्नुहुन्थ्यो, बोल्नु कसरी बोल्नुहुन्थ्यो, तपाईँ सक्नुहुन्थेन नि। त्यस कारणले गर्दा अद्भुत शक्ति सबैसिम छ। माता सत्ययुगमा पनि सबै नारी जति माताकै रूप हुन्, पुरुष जति पिताकै रूप हुन्। कसैले कसैलाई कोल्डो गर्न हुँदैन। सबै धर्महरू एउटै हो, सबै कर्म एउटै हो। त्यही हो, मानिसले गर्ने कर्ममा फरक पर्छ र मानिसहरूले गर्ने कर्ममा घिर्ने हुन्छ, त्यही हो।
अहिले हजुर थुप्रै मिडियामा यसरी छाइरहँदाखेरि तपाईँले भन्नुभएको छ म विभिन्न किसिमको पेसेन्टहरूलाई सन्चो गर्छु भन्नुभएको छ र थुप्रैले पनि आफ्नो राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ। हजुरलाई मलाई उपचार गरेर यस्तो भयो, राम्रो भयो भनिसक्नु भएको छ। विशेष गरी हजुरले चाहिँ कस्तो कस्तो पेसेन्टहरूको उपचार गर्नुहुन्छ, कस्तो कस्तो आफू आइदिएको भए उपचार गर्न मैले सक्थेँ होला, अलि राम्रो हुन्थ्यो, किनकि अलिक भिडभाड पनि बढ्छ सबै आउँदाखेरि, यसको के भन्न चाहनुहुन्छ हजुर?
पहिलो कुरो मसित धेरै भिड हुन लाग्यो होइन।
हजुर
सबै बिरामीहरूलाई मैले रोग विश्वास, पहिला विश्वास, पहिला तिम्रो आफ्नो कुलपितृलाई मान, त्यसपछि विश्वास गरेर बल्ल आऊ भन्न चाहन्छु होइन।
हजुर,
मैले मात्रै गरेर कर्म हुँदैन, तिमीहरूले पनि कर्म गर्दैनौ र घमण्ड गर्छौ, एउटा कुलपितृलाई मान्दैनौ भने भगवान्ले दिनुहुन्न सत्यता होइन। जुन दिन विश्वास गरेर आउँछ भने सबै रोगको दबाई छ, सबै रोगको औषधि छ, तिमीहरूले मागेर खाने हो। मैले त मलाई दिनु आवश्यक छैन, किनभने तिमीहरूले कमाउनको लागि पनि त भन्न सक्छौ नि। तिमी आफैले मागेर खान्छौ भने मलाई यो रोग यो रोग छ भनेर तिमीले मागेर खान चाहन्छौ भने मसित सबै रोगको दबाई छ, त्यो भन्न चाहन्छु।
मैले एउटा कुरा फेरि जोड्न चाहेँ हजुरलाई। अहिले ग्रामीण क्षेत्रमा के देख्ने परेको छ भन्दाखेरि धेरै महिला दिदीबहिनीहरूलाई अलिक कमाउने भनौँ न, अलिकति त्यो यताउता गर्ने हो, यो किन भएको होला?
यो 2072 सालमा होइन र, यो 2072 सालमा होइन र यो भूकम्प गएको।
हजुर।
72 सालमा भूकम्प गइसकेपछि मन्दिरको शक्ति सबै मानवमा परेको छ अहिले। किन भनेपछि आफ्नो धर्म छोडेर किन बेचमा धर्ममा जाने, अनि फेरि कुलपितृ नमान्ने, अनि यो दैविक शक्ति छैन भन्ने, आफूमा घमण्ड गर्ने, आफ्नो ज्यान पनि आफ्नो त होइन नि, तर घमण्ड गर्ने गर्दाखेरि भगवान्ले अहिले नागहरू धेरै जस्तो शरीरमा नागहरू सबैको शरीरमा चढ्नु भएको छ र मठ मन्दिरको शक्ति सबै मानवमा पर्नुको छ। आफ्नो मठ मन्दिरहरू आफ्नो देशमा भएका मठ मन्दिरहरूलाई देश विदेशमा चलाउन दिनुभएको छ, आफ्नो धर्म कर्महरूलाई नाश विनाश गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले महिला पुरुषहरूमा हल्लिएको कारण एउटा भगवान्ले कुलपितृ नमान्दाखेरि कुलहरू धेरैको शरीरमा कुल चढ्ने, नाग चढ्ने भइरहेको छ। त्यो देखेको छु मैले मानवको शरीरमा। थाहा छ नि, महाकाली सतीदेवी अग्निमा परेर मर्दाखेरि पनि महाकाली प्रकट हुँदाखेरि 64 योगिनीको रूप भनेर भन्थे नि। योगिनीको भनेको कोही भूत, कोही मसान, कोही देवी, कोही नाग, कोही हरेक गरेर 64 योगिनीको रूप भन्थे नि। अहिले पनि म धरती आमाको रूप भनेर आएँ नि, त्यसपछि यो 64 योगिनीको रूपहरू जागिरहेको छ। त्यस कारणले गर्दा पनि होला। तर मान्छेहरूले यो फेरि के भनेका छन् भने ठगी खाने भाँडो भनेर भन्छन्, तर त्यत्तिकै आँसु त आउँदैनन्, त्यत्तिकै हल्लिन मन त लाग्दैन।
मान्छेहरूले यो नबुझेर धेरै जस्तो नारीहरूलाई बोक्सी भनेर भनेका छन्, तर बोक्सी भन्नु हुँदैन। किन भन्नु हुँदैन भनेपछि ईश्वरले रचेर ल्याएको कला कस्तो छ, कला कस्तो छ त्यो भोग्नै पर्छ। तर मानवमा गरिबको कारणले गर्दाखेरि समाजमा अलिकति हेपेको कारण पनि छ, त्यो नहेपियोस्। तर सत्य तथ्य के हो त्यस्तो छ भने मेरो मसिम लिएर आउनुहोस्, सत्य हो भने सत्य नै राखिदिउँला, असत्य हो भने आफ्नो ठाउँमा राख्न चाहन्छु।
हजुर हजुर माताजी, अहिले बोक्सीको कुरा पनि गर्नुभयो तपाईँले होइन, के बोक्सी हुँदैन यसो?
बोक्सी त हुन्छ, मसित नि बोक्सीको राजा, म फलामको जामा लाएर नाच्छु भनेर मैसँग आएर नाचेर पनि नारायणघाटमा एम्बुलेन्स रिजर्भ गरेर आएर अनि मसित नि भक्क भक् लड्दाखेरि लगभग 19 जना रगत वाक्ने, कोही मुटु खायो भन्ने त्यस्तो त्यस्तो भइरहेको थियो।
हजुर
पुलिसहरूका गाडीका गाडी आएर पनि हामी लडेको देख्दाखेरि त्यहाँ बोक्सीसित म लड्दाखेरि पुलिस आर्मीहरू पनि नजिक पर्नु भएन, डराएर भाग्नु भएको थियो। त्यस्तो खतरा भएको हो। तर ठाउँ ठाउँमा त म बोक्सी हो भनेर मसित लड्न आउँछन्, हकिकत आउँछन्। अब बोक्सी भनौँ कि नभनौँ कि यो संसारको विचित्रको शक्ति छ, विचित्रको अद्भुत शक्ति छ। कसलाई राम्रो भन्ने कसलाई नराम्रो भन्ने, म त हेर्दा हेर्दै अब म हिँडेको ठाउँमा पनि कहाँ कहाँबाट को को आएर काम छन् म छक्कै पर्छु। मैले तिनीहरूलाई बोलाएको पनि होइन, चिन्दा नि चिन्दिनँ, चिच्याउँछन्, रुन्छन्, कल्लाउँछन्, कसलाई काख राखु कसलाई काख नराखु। म पनि आफै हेर्दा हेर्दै म अचम्म पनि म पर्छु। अब के गर्ने जिन्दगीमा।
हजुर माताजी, एउटा कुरा गर्न चाहेँ मैले। योभन्दा अगाडि तपाईँलाई जो अहिले मिडियामा पछिल्लो समयमा एकदमै चर्चा छ होइन, हजुरको माता धरती माताको एकदमै चर्चा छ, मिडियामा नआइसकेपछि त्योभन्दा अगाडि पनि यस्तै घुइँचो लाग्नुहुन्थ्यो?
एकदम घुइँचो लाग्नुहुन्थ्यो। यो तपाईँहरूले पनि देख्नुभयो होला, बुटोल प्रदर्शनी गेट अगाडि धेरै भक्तहरू आउनुहुन्थ्यो। त्यतिखेर यस्तो मिडिया पनि नआइकन त्यहाँ लगभग साँझसम्म 8 बजीसम्म यति मान्छे भिड हुन्थ्यो। मलाई त्यतिखेर मेरो तपस्या 21 दिन हो, यस्तो आएर भिड नगरिदिनुहोस्, मेरो तपस्या गरेर जान्छु भन्दाखेरि मैले सुख पाउने थिइनँ। त्यो सायद हरेक मिडियामा हेर्न सक्नुहुन्छ बुटोलकै उसबाट। तर आउने अनि त्यसपछि अब त्यहाँ आएका 20-25 रुपियाँ 150 चढाएका पैसाहरू पनि गाई गोरुहरूले, जो पापी मान्छे छन् नि त्यो पापी मान्छेले चढाएको पैसा उत्तिखेर खाइदिन्थ्यो। अनि जसले घृणा गरेर यसो गरेर पैसा फालिदिन्थ्यो भने त्यो पैसा हुर्र गएर त्यो आगोमा झरर आगो बोल्थ्यो त्यहाँबाट। अनि तिन मान्छेहरू छक्कै परेर जिउडो टोक्थे, त्यस्तोसम्म भयो होइन। त्यति आएर गाई बिलाउने, त्यति आएर गोरु बिलाउने, त्यति आएर मान्छे आएर त्यही रेखाभित्रबाट मान्छे उत्पन्न भएर मान्छे त्यति बिलाउने होइन। अनि खुकुरी फुत्त फुत्त उड्ने त्यस्तो भइरहेको थियो। त्यो भक्तहरूमा लगभग 20 जनामा जम्मा 5 जनाले देख्थे, अरूले देख्न पाउँथेन। त्यस्तो शक्तिहरू जसले धर्म गर्छ जसले कर्म गर्छ त्यसैले थाहा पाउँछ। म पनि एउटा कलाकार हो, म पनि तपाईँहरूको अगाडि ठग्न बसेको होइन, तर वास्तवमा यस्तो शक्ति आयो। त्यो पैसाहरू पनि गरिब जनताहरू, गरिब छोराछोरीहरू आएर आमा पैसा मलाई यस्तो छैन उस्तो छैन भनेर तपाईँ जस्तो पुरुषहरूले ती तीन मुठीहरू लिएर जानुहुन्थ्यो। त्यस्तो गरेँ मैले। मलाई थाहा छैन कि यो शक्ति अद्भुत शक्ति छ, तर अहिले सायद सबै धर्मसित पनि बोल्न, सबै कर्मसित बोल्न, हरेक धर्ममा जान सक्छु। तर धर्म धर्ममा शैतान भन्ने दुनियाँ घृणा गर्ने गर्नुहुन्छ, त्यस्तो नगर्नुहोला। हामी मानव भएर मानवलाई घृणा गर्नुहुन्न। सबै धर्म एउटै हो। ईश्वरले एक दिन जन्माएपछि एक दिन मरिन्छ, त्यो सबै धर्ममा छ। तर मानिस भएर मानिसलाई घृणा नगर्नु। सबै धर्म सबै मठ मन्दिर एउटै हुन् भन्न म त्यो चाहन्छु। कुनै ठाउँमा विकट ठाउँमा धेरै नारीहरूलाई हत्या हिंसा गर्ने हुन्छ, त्यो ठाउँमा गएर हामीले एउटा सबै नारीहरू पुरुषहरू जम्मा भएर त्यो ठाउँमा पनि एउटा ज्ञान गुण दिनपर्छ भन्न म त्यो चाहन्छु जनताको अगाडि। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ? अब मिडियामा म बोलेको छु, तर नराम्रो होस् भनेर बोलेको छैन म।
हजुर, धेरै महिला दिदीबहिनीहरू आमाहरू धेरै घुइँचो लाग्नुहुन्छ तपाईँसँग है, हजुरलाई भेट्न पनि घुइँचो लाग्नुहुन्छ, तर पुरुष व्यक्तिहरू कतिपय हुनुहुन्छ नि, उहाँहरूले कतिपय विश्वास नगरेको जस्तो गर्नुहुन्छ कि उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर। होइन, त्यही विश्वास नगर्नाले एउटा नारीलाई हेपेको हेपे गर्दाखेरि पनि त धेरै जस्ता पुरुषहरूले पेसरले हानेर दाहिने हरे लुलो भनी, देब्रे हरे लुलो हुने त्यस्तो हुन्छ। बेला बेला तपाईँहरूको हातमा झट्का लाग्छ, बेला बेला करेन्ट पसे जस्तो हुन्छ, हात जिरिङ जिरिङ गराउँछ, गर्दा गर्दै सपना आउँदै नागहरू देख्ने त्यस्तो त्यस्तो गरेछ भने तपाईँ एउटा शरण पर्नुहोस्। कुलसित नाग हिँडेका हुन्छन्, कुलले सजाय दिन धेरै समय लाग्दैन, त्यस कारणले कुललाई मान्नुहोस् भन्न चाहन्छु। तर पुरुषहरूले अलिकति अलिकति सत्य छाड्दाखेरि पनि असत्य भइरहेको छ। अब सत्यको बाटो हिँड्नुहोस्। जब सम्झे केही पनि छैन, नारीहरूको इज्जत मात्रै लुटेर पनि हुँदैन, एउटा नारीलाई हेपेर मात्रै पनि हुँदैन, एउटा पुरुषलाई मात्रै हेपेर पनि हुँदैन। सबै एकजुट हुन चाहन्छु मैले र सबैलाई राम्रो हुन चाहन्छु। म त्यही भन्न चाहन्छु जनताको अगाडि।
अब मैले के सोध्न चाहेँ भन्दाखेरि माता अहिले विशेष गरी हजुरलाई थुप्रै भनौँ न दर्शकबिन थुप्रै जनताले सपोर्ट गरिराख्नु भएको छ, अलिकति साथ पनि दिइराख्नु भएको छ, किनकि हजुरकोमा आउने प्यासनले हजुरको राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको छ। हजुरको गाउँठाउँ वरिपरि छिमेकीबाट सम्पूर्ण जनताबाट राम्रो साथ सपोर्ट पाउँदाखेरि के भन्न चाहनुहुन्छ?
मैले मेरो आफन्ती, मेरो समाजले मलाई सहयोग गरेको छैन, मलाई नचिनेकै भक्तहरूले सहयोग गर्नुभएको छ होइन।
अहिले पहिलेको तुलनामा अहिले के फरक पाउनु भएको छ?
पहिलाको भन्दा त अहिले त म एकदम आनन्द खुसी छु, किनकि एउटा दुइटा त भगवान्लाई त राक्षस लागेकै थिए नि होइन र, मानवै दानव बनेको थियो। भगवान् विष्णुले पनि मारेकै हुन्, त्यस्तै राक्षसकै रूप बनेर आउँदा, अनि भगवान् कृष्णले पनि काटेकै हुन्, भगवान् शिवले पनि आफ्नै छोरो काटेका हुन् होइन। त्यस कारणले गर्दाखेरि त्यो भन्न चाहन्छु। तर अहिले राम्रो नराम्रो भने पनि मेरै याद गरिरहन्, त्यसै म सन्तुष्टि छु।
आज हामी अलिकति गीतको बारेमा पनि अघि मैले कुरा गरेको थिएँ। आज हजुरको गीत रेकर्डिङ गर्नुभएको छ, विशेष गरी तिजको गीत चाहिँ किन रोज्नुभयो? किनकि हजुरले तिजको गीत भन्दा पनि थुप्रै कुराहरू समेट्नु भएको छ तिजको गीतमा त, त्यो अलिकति हामीले पनि सुन्यौँ, तर तिजकै गीत चाहिँ किन रोज्नुभयो?
तिजको गीत रोज्नुको कारण के हो भने हाम्रो हिन्दूको र चेलीबेटीको विशेष चाड भएको कारणले रोजेको हो, त्यही भन्न चाहन्छु।
हजुर, अब
थोरै गुनगुनाउन मिल्छ त्यो गीतलाई?
हजुर ठिक छ, यो गीत मन पर्यो तपाईँलाई देखिन चाहनुहुन्छ, धेरै भक्तहरू आउनुहुन्छ भने नि असारको 21 गते शनिबार बुटोल प्रदर्शनीको गेटको अगाडि त्यतिखेर मैले भिडियो गर्न चाहन्छु, त्यतिखेर आउन सक्नुहुन्छ।
अच्छा।
र सुन्नुहुन्छ भने पनि भक्तहरूको अगाडि यो मिडियाबाट मैले प्रसास के अरे धेरै कुराहरू नै नभनिकन एउटा गीतको टुक्का गाउन चाहेँ है त। हमारी आमा रोई नै रहेछिन्, हमारी आमा रोई नै रहेछिन्, बरिलै बरिलाई अशान्ति आउनाले, बरिलै बरिलाई अशान्ति आउनाले भनेर यही गाएको छु।
गीत निकै नै राम्रो बनेको रहेछ। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हुन्छ,
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकबिनलाई?
मेरो भक्त छोराछोरीहरूलाई तपाईँहरूलाई मन परे सुन्नु, मन नपरे त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला, किनकि रहर भनेको सबैलाई हुन्छ। आफूलाई त रमाइलो मान्छे, गाउँघरमा हुर्केकी, चिसो पानी खाएर हुर्केकी भने जस्तै गाउँघरमा घाँस काट्न जाँदा, दाउरा काट्न जाँदा गुनगुनाएको बानी गुनगुनाउन मन लाग्दो रहेछ, त्यस कारणले गर्दा गुनगुनाएँ। त्यसमा कुनै गल्ती भए जनता भक्तहरूको अगाडि क्षमा प्राप्त माग्न चाहन्छु।
माता मैले अलिकति हजुरको कुरा काटेँ, अलिकति मलाई अझ फेरि एउटा क्वेसन जोड्न मन लाग्यो।
ल भन्नुहोस् त।
किन भन्दाखेरि हजुरलाई थुप्रै दर्शकबिनले एउटा माताको रूपमा हेरेका थिए, हजुरको भनौँ न हजुरले थुप्रै बिरामीहरूलाई सन्चो पार्नुभएको थियो, हजुरलाई माताको रूपमा हेरेका थिए।
हजुर हजुर हजुर।
अब गीत गाउँदै हुनुहुन्छ, गीत गाउँ गायक क्षेत्रमा चाहिँ किन आउनुभएको? किनकि माता
म माता मेरो सरस्वतीले दिएको स्वर लय हो होइन। म यो सबै चिज माताले त्यही हेराउनु भन्नु पनि छैन, त्यही माताले मातैको रूपमा बनाएर दुनियाँसित मक्ख पर्नु पनि छैन। म एक्टिभेट भनेको सबैसित म खुसी हेप्पी छु, त्यस कारणले म आफूलाई भगवान्ले दिएको कला हो, म सबैको अगाडि गाउन नाच्न चाहन्छु भन्न चाहन्छु।
विशेष गरी हामीले पनि सुनेका थियौँ कि हामीले हाम्रो सुनेका मात्र होइन, अझै पनि चलिआएको छ कि भगवान्लाई अलिकति भनौँ न भक्ति गीतहरू भजनहरू बढी सुन्न रुचाउने, त्यसै गरी विभिन्न किसिमका नाचहरू छन्।
मैले भगवानको त अब ईश्वर स्वामी भनेर नै नाम पुकार्छु, आए काला लगेदेखि मर्न नि तयार छु। सत्य दिनु भगवान, सत्य दिनु माता, हजुरको शरण पर्दै, हजुरको चरण पर्दै, बिन्ती लिँदै, दसौँली बिन्ती गर्दै शरण पर्छु मेरी मा भनेर भगवान्लाई त दिएकै छु नि।
दर्शकले हजुरको थुप्रै काम कर्तव्यहरू हेर्दै आउनुभएको थियो। अब अलिकति मातालाई अलिकति गायन क्षेत्रमा पनि आउनुभएको छ, अलिकति गीतहरू पनि राम्रो गाउनु हुँदो रहेछ, स्वर पनि मिठो रहेछ। अब माताको गीत पनि सुन्न पाइयो, निकै नै खुसी लागेको छ आज।
अनि भक्तको अगाडि तिमी रुन्छौ मनुखे रुँदै भट्की नहिँडा, तिमी रुँदै हिँड्छौ मनुखे रुँदै भट्की नहिँडा, केही दिन त पक्कै जानु छ नरौ धेरै मनुखे। दुःख पनि सुख सम्झ, दुःख पनि सुख, एक दिन सबै त्यागी पक्कै पक्कै जानु त छ भनेर भक्तहरूलाई भन्न चाहन्छु। हमारी आमा रोइ नै रहेछिन्, हमारी आमा रोइ नै रहेछिन्, बरिलै बरिलाई अशान्ति आउनाले, बरिलै बरिलाई अशान्ति आउनाले। ईश्वर स्वामी भनेर नै नाम पुकार्छु, आए काला लगेदेखि मर्न नि तयार छु। सत्य दिनु भगवान, सत्य दिनु माता, हजुरको शरण पर्दै, हजुरको चरण पर्दै, बिन्ती लिँदै, दसौँली बिन्ती गर्दै शरण पर्छु मेरी मा। तिमी रुन्छौ मनुखे रुँदै भट्की नहिँडा, तिमी रुँदै हिँड्छौ मनुखे रुँदै भट्की नहिँडा, केही दिन त पक्कै जानु छ नरौ धेरै मनुखे। दुःख पनि सुख सम्झ, दुःख पनि सुख, एक दिन सबै त्यागी पक्कै पक्कै जानु त छ।
कस्तो अनुभव भइरहेछ यहाँलाई? अब आज स्टुडियोमा गीत पनि रेकर्ड गराउँदै हुनुहुन्छ यहाँकै स्वरमा।
धेरै धेरै अब भनौँ न, म पहिला नै गाएको हो, अहिले पनि गाउँदैछु होइन।
हजुर,
म आफ्नो खुसीको लागि गाउन खोजेको हो होइन, तर अरूको खुसीको लागि होइन। तर धरती आमाले फेरि पनि गाउनुभयो भनेर हजुरहरूले सुन्नुहुन्छ त ठिकै छ होइन, नसुने पनि अब ठिकै छ, सुने पनि ठिकै छ, तर वास्तवमा मार्मिक बजारमा लिन भनेर यसरी गाएकी हुँ। तर सबैको मन कलाकारदेखिबाट सबै राष्ट्रका देवी के अरे जनता, हाम्रा छोराछोरीहरू, दिदीबहिनीहरूलाई सबैलाई मन छोस् र राम्रो होस्, अब आउने दिनहरूमा धेरै प्रगति राम्रो गरून् भनेर भन्न चाहन्छु।
यहाँले तिजको भाका, तिजको लयमा एउटा भगवान्प्रति आस्था, देशप्रति चिन्ता व्यक्त गरेका शब्दहरू छन् होइन?
हजुर, मैले देशको लागि एकदम भन्छन् नि, एक हातले ताली बज्दैन, एक नारी बोलेर पुग्दैन। त्यस कारणले गर्दा सबै नारीहरू एकदम सत्य तथ्य गरेर हिँडौँ र सबै हातेमालो गरेर यो देशलाई फेरि जोगाउँ सबै जनताहरू भनेर मैले त्यसरी भनेको हुँ। के अरे बजारमा धेरै मैले एउटा उहाँ पशुपतिमा पनि गएको थिएँ, धर्म कर्म गरे त देशमा शान्ति आउला नि, नत्र भने धानको बिया जस्तै रौला नि भनेर पनि मैले यो भनेको थिएँ शब्द।
हजुर,
त्यो बुझ्नु होला, धानको बिया जस्तै रहने हो कि देशमा शान्ति लिने हो, त्यही नै जनताहरूको अगाडि त्यस्ता त्यस्ता कुरा गर्न चाहेँ।
यो गीतको रचना यहाँले आफैले गर्नुभयो हो?
हजुर, म आफै गरेको हो।
यो गीतको अब भिडियो पनि आउँछ होला,
हजुर, बजारमा आउँछ। यति सुन्ने व्यक्तिहरू हुनुहुन्छ भने र असारको 21 गते बुटोल प्रदर्शनी गेटको अगाडि त्यस्तो सुन्नु छ भने र देखिनु मन छ, तपाईँहरूको देखिने इच्छा छ भने पनि त्यहाँ आएर म भिडियो 21 गते शनिबारको दिन 9 बजेदेखि सुरु हुन्छ। त्यतिखेर सबै भक्तहरूलाई देखिने इच्छा छ, मातासित बसेर नाच्ने इच्छा छ भने भक्तहरू त्यस्तो हुनुहुन्छ भने सबै भक्तहरूलाई आउनुहोला भन्न चाहन्छु।
हुन्छ, अरू केही छ?
हस् आमा, तीज गीतको लागि अग्रिम शुभकामना छ हजुरलाई।
हजुरहरूले पनि यहाँसम्म आउन हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यस्तै गरेर प्रगति गर्दै हिँड्नु र यो राष्ट्रमा राम्रो राम्रो सन्देशहरू जनताको सामु पुर्याउनु भन्न चाहन्छु मैले।
गरौँ।
मरे जस्तै भो मान्छे, जनावर मरे जस्तै भो मान्छे, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा।
सुन्दर यो नेपालमा
भनेपछि यो गीत यहाँ दुईजनाले गाउनु भएको छ है।
हजुर, जनावर जस्तै जनावर मरे जस्तै भो मान्छे भनेर यो जनावर जस्तै त मरेछ नि हाम्रो देशमा।
हजुर, जनावर मरे जस्तै भो मान्छे।
बरिलै बरिलै यो सुन्दर नेपालमा भनेर भक्तहरूलाई जनताहरूलाई किन आमा भएको कारणले पनि होला यति धेरै मन छुन्छ। मलाई आमाको रूपबाट पनि मेरा छोराछोरीहरू जति दुखी होस्, चाहे धनी किन नहोस्, चाहे गरिब किन नहोस्, सबै सन्तानहरू कालले मरुन्, अकालमा नमरुन्, सबै सन्तानपट्टि सबै सन्तानहरूलाई काख काखमा र मन मनमा पस्न सकु र सन्तानहरूलाई सबलाई काखमा राख्न सकु भन्ने म त्यो चाहन्छु। कल्पना गुरुङ यिनै हुन् मेरी छोरी, मैले अर्को जन्म दिएको। यिनी छोरीलाई पनि रच तिमीले पनि जानेको शब्द भनेर दुई चारवटा शब्द यिनले पनि रचिन्। अनि मैले लय बनाएको थिएँ, यिनलाई पनि सँगै गाउँ छोरी, तिमीले पनि गाउँछौ भनेर म जन्म दिएको छोरी त नै कि कर्म दिएको छोरी, मेरो छोरी, तपाईँ पनि छोरी, ऊ पनि छोरा, ऊ पनि छोरा होइन, सबै।
कल्पनाजीलाई सोध्न चाहेँ, यहाँ के बिरामी हुनुहुन्थ्यो, माताले नयाँ जीवन दिनुभयो, यो बारेमा पनि हाम्रो दर्शकलाई
मैले पहिलो प्रथम त मैले मेरो जगत जननी महा, मेरो जन्म दिने आमा जस्तै उहाँ कर्म दिनुभयो। मलाई यसरी नयाँ जीवन दिएर मलाई यसरी यहाँसम्म यसरी मिडियाहरूको अगाडि, हजुरहरूको अगाडि, जनताहरू हजुर सबै सम्पूर्णको अगाडि मलाई यसरी देखाउनु भयो। म धेरै खुसी छु, म आभारी छु। म उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि ठुलो शक्ति भएर अझै अरूले केही कसैले केही गर्न नसकोस्, छुन नसकोस् भन्न चाहन्छु। र उहाँले दिएको प्रसाद यो मैले उहाँको आशीर्वादले गर्दा मैले दुई चारवटा शब्द पनि अहिले कोरेँ होइन। म राम्रो छ कि छैन हजुरहरूले निर्णय गर्ने हो, त्यो त मलाई थाहा छैन होइन। हजुरहरूले अब कस्तो छ भन्ने कुरो त हजुरले सुझाव दिनुहोला, मलाई त थाहा छैन कस्तो हो के हो, मलाई केही थाहा छैन। म त मरेर बाँचेको मान्छे, हेर्नुहोस्।
कसरी के भएको थियो भन्नु त?
म त बिरामी, धेरै बिरामी थिएँ म। टाउको दुख्ने, खुट्टा दुख्ने, मुटुक दुख्ने, मलाई सम्पूर्ण हुन्थ्यो। ज्वरो आउँथ्यो, दिनदिनै ज्वरो आउँथ्यो मलाई। म हिँड्न कति गाह्रो हुन्थ्यो, कसरी जाने होला। म दोरीमा गर्थेँ, दोरीमा कसरी जाने होला, नगर भने के खाने, काठमाडौँमा सबै मान्छे स्वार्थी छन् होइन, साथीहरूले नै आफ्नो भन्दिनन्, पैसा छ त सबै आफ्नो, पैसा छैन सबै बिरानो हुँदो रहेछन्। मलाई थाहा थिएन, म गाउँमा जन्मेर हुर्केको मान्छे। म यसरी यहाँसम्म आएर जब जन्मे आमाको काखमा अहिले सँगै हिँड्न पाउँदा धेरै खुसी छु। म हर्षको आँसु मेरो दर्शक सामु म ल्याउन यो तिजको गीत लिएर आएकी छु। 2 वर्ष पछाडिको ग्यापमा म अहिले आइपुगेँ फेरि हजुरहरूको सामु। मन पराइदिनु होला, नपराइदिनु होला, हजुरको उसमा छ, त्यो त घरमा छ, हजुरले जे गर्नुहुन्छ हजुरहरूको हातमा, हजुर नै भगवान् हो, हजुर जनताहरू नै, हजुर दर्शकहरू नै भगवान् हो। र हजुर आमाको, मेरो आमाको आशीर्वादले म अहिले दुई चार शब्द तिजको गीत शब्द बनाएँ। उहाँले बनाउनु भयो, उहाँ र म मिलेर बनाएँ मलाई भनेर फोनमा भन्नुभयो। अनि मैले बनाएँ, कस्तो भयो के भयो मलाई थाहा थिएन।
अनि दाइलाई, प्रेम सागर दाइलाई देखाएँ एकचोटि, दाइ भएछ कि भएन भनेर। उहाँले भएछ बहिनी, राम्रो भएछ भन्नुभयो।
हुन्छ, अनि माता उहाँ के कस्तो हुनुहुन्थ्यो, हजुरले कसरी भेट्नुभयो, कसरी उपचार के
म त हस्पिटल हिँड्दा हिँड्दा लामा झाँक्रीकोमा नि गएँ। मलाई केही गरेर नि भएन, मलाई अलि दिन हुने भए जस्तो हुने, त्यसपछि त्यस्तै हुन्थ्यो। लामाले भन्नुहुन्थ्यो नारायणघाटमा एकजना लामाले चितवनमा 20,000 दिन्छु, 20,000 दिऊ, मैले आँखा फुटालिदिन्छु, तिमीलाई लायक हो भनेर भन्नुभयो। मैले कसैलाई मार्दिनँ, बरु म मर्न चाहन्छु, म कसैलाई मार्दिनँ, कसैको ज्यान खान्न मैले भनेर भने। अनि त्यसपछि म अर्को दिन घर, म यहाँ काठमाडौँ फर्केर आएँ। अनि त्यसको 2 वर्षपछि फेरि बिरामी भयो। बिरामी भएर म गाउँमा गएँ। गाउँमा गएपछि फेरि गाउँमा पनि लामा बोलाउनु भयो, घरमा आमाले लामा लिएर आउनुभयो, मलाई बोकेर लानुभयो, गाउँमा पुऱ्याउनु भयो। यहाँ हुँदै माताकोमा कति लानुभयो, सक्दिनँ भनेर मलाई गाउँमा पुऱ्याउनु भयो। गाउँमा पुऱ्याएपछि मलाई 2 वर्षको बुटी बाँधिदिनु भयो लामाले। फेरि त्यसपछि त्यस्तै भयो, मलाई सानैदेखि त्यस्तै हुन्थ्यो। सुत्दाखेरि नि मलाई आफसे आफ मलाई ब्लड बगेर नाकाबाट भल बग्थ्यो। अनि सपनामा अनि के केले लखट्ने देख्थेँ, मन्दिरहरू जाने, नागहरू देख्ने सबै गर्थेँ। आमासँग म सपनामा जहिले हिँड्ने, साडी लाएर, रातो साडी लाएर मलाई पछाडि पछाडि हिँडाल्ने, आफू अगाडि अगाडि हिँड्ने गर्नुहुन्थ्यो। कहाँ हुनुहुन्छ होला? पहिला 10 वर्ष अगाडि उहाँलाई भेटेको थिएँ एकचोटि, उहाँ र म सँगै काम गरेको हो। त्यसपछि हामी बिछोड भयौँ। कहाँ हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, बिष्णु बिष्णु भनेर भन्थ्यौँ हामीले त साथी साथी। मलाई त मा भनेर थाहा थिएन, म त अन्जान मान्छे, म त झन् के थाहा हुन्थ्यो र। उहाँलाई त भएको मान्छेले भन्नु भएन मलाई, म यस्तो छु भनेर भन्नु भएन। म कति खोज्दै हिँड्दै गरेँ, कहाँ हुनुहुन्छ होला भनेर। पछि बल्ल पढाएर 2 वर्ष भयो अहिले उहाँ पशुपतिमा आएर बस्नुभएको थियो, तपस्या बस्नुभएको थियो। अनि तपस्या बस्दाखेरि म हस्पिटल जान्छु भनेर आँखा दुखेको दुखेको गर्थ्यो, आँसु झरेको झरेको गर्थ्यो, निन्द्रा नि नलाग्ने। अनि हस्पिटल जान भनेर गएको, मैले म भेटेर जान्छु भनेर भने। अनि अब तँलाई सन्चो हुन्छ, यहीँ सन्चो हुन्छ, किन हस्पिटल जानु पर्यो, तँलाई मैले सन्चो गराउँछु, नरो भनेर भन्नु। म रोएँ, मलाई सन्चो गराउनु, मलाई किन यस्तो भयो, मलाई सन्चो गराउनु, म बाँच्न चाहन्छु भनेर म उहाँलाई आमा हालेर म काखमा बसेर म रोएँ, धेरै रोएँ। मैले सन्चो गराउँछु भन्नुभयो उहाँले, सन्चो पनि गराउनु भयो। म 9 महिनासम्म उहाँको काखमा बसेर, उहाँ आश्रममा बसेर म पोहोर असारमा बल्ल यहाँ काठमाडौँ आएँ।
हुन्छ? अब यो कथा कहानी सुनाइदिनु भयो माताजी, यहाँको भक्तसँगै आज सँगै गीत पनि गाउनु भएको छ। उहाँको कहानी सुन्दा उहाँ आफै पनि रुनुभयो कता कता, हामीलाई पनि दुःख लाग्यो धेरै।
हजुर, त्यसपछि म उहाँसँगै अहिलेसम्म सँगै छु र भगवान्ले नछुटाइदिनु होला।
हजुर
अहिले सधैँ म बाँचुन्जेलसम्मै, मरेपछि नि सँगै राखिदिनु होला उहाँसँग भन्न चाहन्छु भन्दै म
हजुर, केही भन्न चाहनुहुन्छ? कस्तो हुनुहुन्थ्यो उहाँ आउँदाखेरि?
मैले त उहाँलाई सन्चो बनाउने नबनाउने उहाँले भन्नुभयो, मैले भन्नुको आवश्यक छैन।
हजुर,
त्यही त भने नि, भक्तहरूले मिडियाको अगाडि भक्तहरूले दिने हो, मैले दिने होइन। म सत्य हुँ होइन, ईश्वरलाई थाहा होला के मलाई थाहा होला, त्यो मैले चिनाउने होइन, भक्तले चिनाउने हो। तपाईँ धेरै धेरै मिडियाहरू आउनुभयो, अरू अरूले गाउन पनि यहाँ छ होला होइन, अरू अरूलाई ट्याम दिनुपर्छ। तपाईँहरू अब मिडियाहरूले मलाई पटक पटक नखोज्नु होला। म वास्तवमा धेरै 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 एउटा फेङ्गो गराउँछन्, धेरै हलुङ्गो बनाउँछन्। त्यस कारणले गर्दाखेरि मिडियाहरूले यसरी खोजेर यसरी फोकस गरेको गरी नगर्नु होला। म पनि आफ्नो ट्याम हुन्छ। यो कुनै ठाउँमा मैले अब जवाबको स्वभाव म गर्न चाहन्न। कुनै ठाउँमा तीर्थ व्रत गर्दाखेरि मठ मन्दिरमा देख्नुहुन्छ भने हजुरले खिच्ने, त्यो खिच्ने र नखिच्ने हजुरको आवश्यक हो। तर अबदेखि म अन्तर्वार्ता कुनै मिडियालाई दिन्न भन्न चाहन्छु। अब यही भन्दै बिदा हुन्छु दाजु।
हस्, धन्यवाद। यहाँहरूको गीतको एकदम सफलताको शुभकामना दुवैजनालाई। अन्त्यमा कल्पनाजी गायिका केही भन्नुहुन्छ?
हजुर।
धन्यवाद हजुरलाई, सबैजनालाई धन्यवाद दिन चाहन्छु, मिडियाहरूलाई र यो यहाँ हेरेर बस्ने सम्पूर्णमा पनि धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बाबुआमा सबैजनालाई नमस्कार टक्र्याउन चाहे।
गरौँ।
जस्तै भो मान्छे जनावर मरे जस्तै भो मान्छे, बरिलै बरिलै अन्धार यो नेपालमा,
गीतबाट थुप्रै सन्देशमूलक गीतहरू अहिले हामीले सुनाउनु पर्यो, दर्शकलाई पनि सुनाउनु भएको छ। मैले अघि पनि कार्यक्रमको अन्तिममा भनिसकेको छु, हामीलाई समय दिनुभयो, हजुरको गीतले राम्रो चर्चा पाओस्, दर्शकवृन्दको मन जित्न सफल होस्। हजुरको गीत राम्रो बनेको छ, हामीले त सुन्यौँ, अब दर्शकले सुन्नु बाँकी छ। पुरा गीत कस्तो छ, भिडियो आउनु पनि बाँकी छ। अन्तिममा गीतको बारेमा केही भन्न चाहनुहुन्छ या दर्शकलाई कुनै कुरा बताउनुहुन्छ भने?
मेरो गीतहरू अब कस्तो हुन्छ के हुन्छ, मन परे सुनिदिनु होला, मन नपरे नसुनिदिनु होला। भक्तको अगाडि यही भन्न चाहन्छु, राम्रो भने पनि आफ्नै सन्तान, नराम्रो भने पनि आफ्नै सन्तान, सबैलाई काख जे भने पनि आमालाई आमा हो, आमाले राम्रो भने नि सहने हो, नराम्रो भने नि सहने हो, पीडामा पनि रुने हो, सुखमा पनि हाँस्ने हो।
सन्तानले जे भन्ने पनि सही छ।
अब त्यस्तै कारणले गर्दा जे भन्नुहुन्छ भक्तकै खुसी, मेरो खुसी केही पनि छैन। तपाईँको खुसीमा जे भन्दा खुसी हुनुहुन्छ त्यहीमा नै खुसी र आनन्द हुनु भन्न चाहन्छु भक्तलाई।
हामीलाई समय दिनुभयो, हजुरलाई हामीले धेरै धेरै धन्यवाद दिन चाह्यौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। भगवान देवी देवताले पनि रक्षा गरून्, तपाईँको मिडिया पनि अघि बढ्दै जाओस्। ल आशीर्वाद दिन चाहेँ, ल आशीर्वाद।
हस्, धन्यवाद हजुरलाई।
ल।